दिदीबहिनी तथा दाजुभाइहरू, एकचोटि दोहोऱ्याएर भन्छु, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामी निर्माणका पक्षमा, उत्तेजनाको पक्षमा होइन। हामी स्वाधीनता र सार्वभौम सत्ताका रक्षक हौँ। त्यसैले कस्तै आक्रमणको बेलामा पनि मौन बस्दैनौँ। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। गत भदौ 23-24 को विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि संविधान र समग्र व्यवस्थामाथि दावा बलियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। जसरी आम मतदाताको हामीसहित स्थापित राजनीतिक दल र नेताहरूप्रति प्रश्न छ, त्यसै गरी मेरा पनि केही प्रश्नहरू छन्। भदौ 23 अघि देश बनिरहेको थियो कि बिग्रदै थियो, कि देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार गरिँदै थियो? भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? शान्तिपूर्ण कार्यक्रम सकियो भन्दै घर फर्कन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेल्यो? भदौ 23 र 24 का घटनाहरू स्वतःस्फूर्त थिए कि योजनाबद्ध? निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाइयो? आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीमाथि किन आक्रमण गरियो? सरकार, संविधान तथा व्यवस्थाका सन्दर्भमा जेनजी प्रदर्शनकारीका कुनै माग थिएन। हुँदै नभएको माग पुरा गरे झैँ प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? यी र यस्तै अरू प्रश्नहरू निर्वाचनमा आफ्ना आन्तरिक कमजोरी लुकाउन बनाइएको यो देशी विदेशी षड्यन्त्रको सिद्धान्त, यो कन्सपिरेसी थ्योरी होइन। आज फागुन 7 गते, आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्त्वको दिन हो। बलिदानपूर्ण सङ्घर्षबाट हामी रैतीबाट जनता बनेको दिन हो। राष्ट्रिय प्रजातन्त्र दिवसको यस गौरवपूर्ण अवसरमा सम्पूर्ण लोकतन्त्र प्रेमी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। सबै आन्दोलन र क्रान्तिमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दछु। फागुन 7 गतेले राष्ट्रियता र लोकतन्त्र दुवैको सम्झना गराउँदछ। यसै कारण हामीले आजकै दिन प्रतिनिधि सभा निर्वाचन 2082 को घोषणापत्र सार्वजनिक गर्ने निर्णय गरेका हौँ। यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी उपस्थित हुनुहुने सबै महानुभावहरूलाई म पार्टी र मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दछु। 2079 को निर्वाचनका बेला देश राजनीतिक अस्थिरताको दुष्चक्रमा फसेको थियो। मुलुकको राजनीति दुई ध्रुवमा विभाजित थियो। हामीले त्यति बेला राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षाका लागि राजनीतिक स्थायित्व र जनउत्तरदायी शासन व्यवस्थाका लागि मत मागेका थियौँ। त्यस प्रतिकूल अवस्थामा पनि यहाँहरूले दिनुभएको साथ, समर्थन र दर्शाउनु भएको भरोसाप्रति हाम्रो पार्टी पुनः हार्दिक आभार व्यक्त गर्दछ। गत भदौ 23-24 को विध्वंसपछि फेरि अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलियो। लामो सङ्घर्षको उपलब्धि संविधान र समग्र व्यवस्थामाथि दावा बलियो। स्वाधीनता र स्वाभिमानमाथि आक्रमण गरियो। आज देश यस्तो दोबाटोमा उभिएको छ जहाँ एकातिर रिस, आवेग र आक्रोश छ, अर्कोतिर विवेक र जिम्मेवारी छ। भत्काउने र बनाउने दुई सोच बीचको जारी द्वन्द्वमा देशलाई फेरि प्रयोगशाला बनाउन खोजिँदैछ। उपस्थित मित्रहरू, निर्वाचनको केही साता अघि हाम्रा प्रतिबद्धता घोषणा गरिरहँदा यस्तो लाग्छ सिङ्गो समाज प्रश्नै प्रश्नहरूको घेरामा छ। जसरी आम मतदाताको हामीसहित स्थापित राजनीतिक दल र नेताहरूप्रति प्रश्न छ, त्यसै गरी मेरा पनि केही प्रश्नहरू छन्। पहिलो, भदौ 23 अघि देश बनिरहेको थियो कि बिग्रदै थियो? कि देश बिग्रेको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार गरिँदै थियो? दोस्रो, भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो? शान्तिपूर्ण कार्यक्रम सकियो भन्दै घर फर्कन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेल्यो? तेस्रो, भदौ 23 र 24 का घटनाहरू स्वतःस्फूर्त थिए कि योजनाबद्ध? निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाइयो? आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीमाथि किन आक्रमण गरियो? चौथो, सरकार संविधान तथा व्यवस्थाका सन्दर्भमा जेनजी प्रदर्शनकारीका कुनै माग थिएन। हुँदै नभएको माग पुरा गरे झैँ प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? यी र यस्तै अरू प्रश्नहरू निर्वाचनमा आफ्ना आन्तरिक कमजोरी लुकाउन बनाइएको यो देशी विदेशी षड्यन्त्रको सिद्धान्त, यो कन्सपिरेसी थ्योरी होइन। संविधान व्यवस्था र हाम्रो सार्वभौम सत्ताको रक्षा गर्न हामीले यसको जवाफ खोज्नै पर्छ। सम्पूर्ण आमन्त्रित महानुभावहरू, अस्थिरताको अन्त्य र राजनीतिक स्थिरताका लागि हामीले दशक लामो कठिन यात्रा गरेका छौँ। संविधान जारी हुनुअघि मात्र होइन, त्यसपछि पनि दलहरूबीच कटुता र बेमेल रहिरह्यो। सरकार बनाउने र ढाल्ने अस्वस्थ दौडले जनतामा निराशा बढायो। त्यो निराशा अन्त्य गर्न दलहरूबीच सहकार्यको प्रक्रिया थालिएको थियो। पछिल्लो पटक ठूला पार्टीहरू मिलेका कारण समस्या आएको हो कि भन्ने धेरैको प्रश्नमा म यहाँ स्पष्ट पार्न चाहन्छु। ठूला पार्टी मिलेकै कारण आजको सङ्कट आएको होइन। सङ्कट त एकता फुटाउन र अस्थिरताको चक्र फेरि चलाउन निम्त्याइएको हो। संवैधानिक प्रक्रियाबाट स्थिर सरकार नढल्ने भएपछि खोजिएको अर्को बाटो भदौ 23 र 24 गतेको घटना हो। हामीले बारम्बार एउटै कुरामा जोड दिँदै आएका छौँ, नीति र राजनीतिमा स्थिरता चाहिन्छ। स्थिरता नभए विकासको गति रोकिन्छ र अर्थतन्त्रप्रति भरोसा रहँदैन। देशलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने बाटोमा सबैभन्दा ठूलो तगारो राजनीतिक अस्थिरता नै हो। त्यसैले वैधानिक सीमाभित्र रहेर स्थिरताको लागि सक्दो प्रयास गर्नु गलत थिएन, होइन। निराशा हटाउन समृद्धिको सपना देख्नु अपराध थिएन र होइन। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा सम्झौता हुँदैन, गरिँदैन। मित्रहरू, अहिले नयाँ कि पुरानो भन्ने बहस पनि गर्ने गरिन्छ, तर आम मतदाताले देखि नै सक्नुभएको छ, नयाँ भनिएका धेरै पात्रहरूले स्थानीय वा सङ्घीय सरकारमा बसेर आफ्नो क्षमता र हैसियत देखाइसकेका छन्। एमालेसँग विगतका कामका अभिलेखहरू छन्। आन्दोलनमा मात्रै होइन, नीति, सुशासन र विकास निर्माणमा पनि हाम्रो कार्यशैली पनि जनताले चिनेका छन्। लक्ष्य तोक्ने, समयसीमा तोक्ने, काम सुरु गर्ने र काम पुरा गर्ने, कागजमा होइन व्यवहारमा। आज हाम्रा सामु अर्को जिम्मेवारी थपिएको छ।
सिंहदरबार, अदालत, संसद भवन र अन्य जलाइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ। निजी र व्यावसायिक क्षेत्रको ढलेको मनोबल उठाउनु छ। शान्ति सुव्यवस्थाप्रति भरोसा फर्काउनु छ। यो काम भावनाले मात्रै होइन, अनुशासन, योजना तर्जुमा र त्यसको कार्यान्वयनले हुन्छ। विगतका ट्र्याक रेकर्डले बोल्छ, यी काम एमाले मात्रै गर्न सक्छ। दिदीबहिनी तथा दाजुभाइहरू, एकचोटि दोहोऱ्याएर भन्छु, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। यस घडीमा हाम्रो प्राथमिकता एउटै हो, देश पहिला। देशको भूमि र स्वाधीनता, लोकतन्त्र, संविधान, देशको स्वाभिमान, शान्ति सुव्यवस्था, यी सबैभन्दा माथि केही पनि छैन। हामी निर्माणका पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइन। हामी स्वाधीनता र सार्वभौम सत्ताका रक्षक हौँ। त्यसैले कस्तै आक्रमणको बेलामा पनि मौन बस्दैनौँ। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। त्यसैले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो सङ्कल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि र समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ। तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका 25 स्तम्भलाई नीतिगत प्राथमिकतामा राखेका छौँ। निर्वाचनपछि बन्ने सरकारको पहिलो मन्त्रिपरिषदको बैठकबाटै निर्णय गरेर समय सीमा तोकेर तत्काल गर्ने आगो र उज्यालो दुवै मिलेर मात्र यो देशको भविष्य उज्जवल हुन्छ। हाम्रो रणनीति, हाम्रो राजनीति सबै पुस्तालाई जोड्ने, मिलाउने, देश बनाउने र भत्काउने बीचको जनमत सङ्ग्रह हो, स्वाभिमान बीचको सङ्घर्ष पनि हो। सञ्चारकर्मी मित्रहरू तथा उपस्थित महानुभावहरू, जोड्नु, मिलाउनु, बनाउनु र सबैसँग सहकार्य गर्नु हाम्रो विशेषता हो। जिम्मेवारी पाएको बेला हामीले गरेका कामका परिणामले नै यसलाई पुष्टि गर्छ। तसर्थ एमाले बनाउने पार्टी हो, एमाले बनाउँछ। म सबै नेपाली जनता सामु विनम्र अनुरोध गर्दछु, संविधानको रक्षा गरौँ, लोकतन्त्र सुदृढ गरौँ, राष्ट्रियताको संरक्षण गर्दै गिरेको राष्ट्रिय स्वाभिमानलाई पुनः जागृत गरौँ। देश पहिला भनौँ। निर्वाचनको यस अवसरलाई यसैका निम्ति सदुपयोग गरौँ। एकपटक फेरि उपस्थित सबैमा हार्दिक स्वागत गर्दछु। धन्यवाद।